हेल्लो, यहाँहरूलाई स्वागत छ क्याफिन क्युरियोसिटीमा। यो त्यो ठाउँ हो जहाँ हामी ढुक्कले बस्छौं, एउटा कप कफी बनाउँछौं र इतिहासका ती विचारहरूमा डुबुल्की मार्छौं जसले संसारलाई नै हल्लाइदिए। आज हामी कुरा गर्नेछौं एउटा यस्तो मान्छेको बारेमा जसलाई भूत भनियो, एउटा यस्तो मान्छे जसको नाममा क्रान्ति भयो, युद्ध भयो, राष्ट्र बने र भत्किए। तर सबैभन्दा ठूलो कुरा, उसको विचार आज पनि मरेको छैन। त्यो मान्छे हो कार्ल मार्क्स। यो भिडियो केवल जीवनी होइन, यो एउटा यात्रा हो। त्रियरको सानो सहरदेखि लन्डनको धुवाधार सडकसम्म, गरिबीको अन्ध्यारोदेखि दास क्यापिटलको उज्यालोसम्म। म तपाईलाई वाचा गर्छु, यो कथा सकिएपछि तपाईले कार्ल मार्क्सलाई पहिलेभन्दा फरक नजरले हेर्नुहुनेछ, किनकि यो केवल सिद्धान्तको कथा होइन, यो प्रेमको कथा हो, धैर्यताको कथा हो र एउटा यस्तो मान्छेको कथा हो जसले आफ्नो जीवनको सबै कुरा गुमायो तर आफ्नो विचार कहिल्यै छोडेन। तपाईले आफ्नो कप तयार पारिसक्नुभयो? अनि आउनुहोस्, इतिहासको सबैभन्दा रहस्यमय भूतलाई भेट्न सुरु गरौँ।
सन् 1818 मे 5मा जर्मनीको त्रिर सहरमा एउटा बच्चा जन्मियो जसले विश्वको इतिहास नै बदलिदिने थियो। Carl Heinrich Marx, Heinrich Marx र हेनरिएट्टा प्रेसबर्गको नौ सन्तानमध्ये एक। त्रिर त्यो बेला प्रुसियाको राइनल्यान्ड प्रान्त अन्तर्गत पर्थ्यो, एउटा यस्तो क्षेत्र जहाँ फ्रान्सेली क्रान्तिको लहर अझै गुन्जिरहेको थियो। मार्क्सका बुबा हेनरिक मार्क्स वकिल थिए र उनको परिवार मूलतः यहुदी थियो। तर प्रुसियामा यहुदीहरूलाई राज्यको काममा रोक लगाइएको थियो। त्यसैले हेनरिकले कार्ल जन्मिनुभन्दा केही वर्ष अघि नै प्रोटेस्ट्यान्ट धर्म अपनाएका थिए। यो परिवर्तन धार्मिक विश्वासभन्दा पनि व्यावहारिक आवश्यकता थियो, एउटा यस्तो यथार्थ जसले सानो कार्लमा प्रारम्भिक उमेरदेखि नै सामाजिक अन्यायप्रति संवेदनशीलता जगायो। कार्लले घरमै बुबाबाट शिक्षा पाए र सन् 1830मा त्रिर हाई स्कुलमा भर्ना भए। उनी औसत विद्यार्थी थिए, विशेष गरी गणितमा कमजोर तर भाषा र साहित्यमा उत्कृष्ट। उनका सहपाठीहरूले सम्झन्थे, कार्लले साथीहरूका लागि कविता लेख्थे, विद्रोहका कथा सुनाउँथे। त्रिरका सडकहरूमा हिँड्दा सानो कार्लले राइन नदीको किनारमा खेल्ने मजदुरका छोराछोरीलाई हेर्थे। सायद त्यही बेला उनको मनमा पहिलो प्रश्न जन्मियो, किन कोही धनी र कोही गरिब?
सन् 1835मा 17 वर्षको कार्ल मार्क्स बन विश्वविद्यालयमा भर्ना भए। उनका बुबाले उनलाई कानून पढ्न पठाएका थिए, तर बनमा कार्लको ध्यान कानूनभन्दा पनि रोमन साहित्य, दार्शनिक वादविवाद र, स्वीकार गरौँ, मदिरा र द्वन्द्वकलामा बढी थियो। उनी त्रियर टाभर्न क्लबमा सामेल भए, कविता लेख्थे र एकचोटि त द्वन्द्वमा आँखामाथि घाउ पनि खाए। चिन्तित बुबाले उनलाई बर्लिन सारिदिए। बर्लिन विश्वविद्यालयमा मार्क्सको जीवनको सबैभन्दा ठूलो बौद्धिक परिवर्तन भयो। यहाँ उनी हेगेलको दर्शनसँग परिचित भए। हेगेलले भनेका थिए, इतिहास विचारहरूको द्वन्द्वात्मक आन्दोलन हो। थिसिस र एन्टिथिसिसको टकरावबाट सिन्थेसिस जन्मिन्छ। मार्क्स यो विचारबाट एकदमै प्रभावित भए, तर उनी हेगेलका अनुयायीहरूको समूह युवा हेगेलियनहरूसँग जोडिए। ब्रुनो बावर र अरू युवा हेगेलियनहरूले हेगेलको दर्शनलाई धर्म र राज्यको आलोचनात्मक हतियारको रूपमा प्रयोग गर्थे। मार्क्सले आफ्नो डक्टरल शोधपत्र एपिकुरस र डेमोक्रिटसको प्राकृतिक दर्शनको तुलनात्मक अध्ययनमा लेखे। यो सामान्य देखिने विषय थियो, तर मार्क्सले यसमा एउटा गहिरो सन्देश लुकाएका थिए। उनले एपिकुरसको स्वतन्त्र इच्छाको अवधारणालाई स्पष्ट रूपमा समर्थन गरे, जसले नियतिवादलाई चुनौती दिन्थ्यो। सन् 1841मा उनले येना विश्वविद्यालयबाट डक्टरेट प्राप्त गरे, तर यो डिग्रीले उनलाई कुनै प्राध्यापक पद दिलाउन सकेन, किनकि प्रुसियामा युवा हेगेलियनहरूलाई अब खतराको रूपमा हेरिएको थियो।
कार्ल मार्क्स र जेनी भन वेस्टफालेनको प्रेमकथा उनीहरूको समयको सबैभन्दा असामान्य प्रेमकथाहरूमध्ये एउटा थियो। जेनी त्रिरकै सबैभन्दा प्रतिष्ठित कुलीन परिवारकी छोरी थिइन्। उनका बुबा ब्यारन लुडविग भन वेस्टफालेन प्रुसियाका उच्च अधिकारी थिए। कार्ल भने एउटा यहुदीबाट धर्म परिवर्तन गरेका मध्यमवर्गीय वकिलका छोरा थिए। यो सम्बन्ध सामाजिक रूपमा असम्भव थियो, तर प्रेमले सामाजिक सीमा हेर्दैन। कार्ल 18 वर्षको हुँदा उनीहरूले गोप्य रूपमा सगाई गरे। जेनीका परिवारले यो सम्बन्धको कडा विरोध गरे, विशेष गरी उनको समाजले एउटा क्रान्तिकारी यहुदीसँग विवाह गर्नुलाई अस्वीकार्य मान्यो। जेनीलाई अरू प्रस्ताव आए, तर उनले सबै अस्वीकार गरिन्।
6 वर्षसम्मको प्रतीक्षापछि सन् 1943 जुन 19मा कार्ल र जेनीले त्रिरको पल पल चर्चमा विवाह गरे। जेनीका परिवारका अधिकांशले विवाहमा उपस्थित हुनबाट बहिष्कार गरे। यो प्रेमकथाले हामीलाई के देखाउँछ भने कार्ल मार्क्स केवल एउटा सिद्धान्तको मान्छे मात्र थिएनन्। उनी एउटा यस्तो मान्छे थिए जसले प्रेम गर्न सक्थे, जसको हृदय विचारभन्दा पनि गहिरो थियो। र जेनी केवल मार्क्सकी श्रीमती मात्र थिएनन्, उनी उनको सबैभन्दा ठूलो साथी, आलोचक र समर्थक थिइन्। आगामी 40 वर्षसम्म अकल्पनीय कष्टका बीचमा जेनी कार्लको पक्षमा उभिइन्।
विश्वविद्यालय सकेर कार्ल मार्क्सले पत्रकारितातर्फ आफ्नो करियर सुरु गरे। सन् 1842मा उनी कोलोनको राइनिसे चाइतुङ नामक पत्रिकाको सम्पादक बने। यो पत्रिका उदारवादी व्यापारीहरूले सुरु गरेका थिए, तर मार्क्सको सम्पादकत्वमा यसले एउटा क्रान्तिकारी दिशा लियो। मार्क्सले मोजेल किसानहरूको गरिबी, काठको चोरीको नियम र प्रुसियन राज्यको निरङ्कुशताबारे लेख्न थाले। मार्क्सका लेखहरूले प्रुसियन सरकारलाई चिन्तित बनायो। विशेष गरी उनको मोजेल किसानहरूको अवस्थाबारे लेखिएको लेखले ठूलो आक्रोश जन्मायो। प्रुसियन सेन्सरहरूले पत्रिकाका प्रत्येक अङ्क जाँच्न थाले। मार्क्सले सेन्सरसिप विरुद्ध आफै लेखे, स्वतन्त्र पत्रकारिता जनताको सार्वजनिक दृष्टि हो, जसलाई निजी स्वार्थले अन्धो बनाउन सक्दैन। तर प्रुसियन अधिकारीहरूले अप्रिल 1943मा पत्रिकालाई पूर्ण रूपमा बन्द गर्ने आदेश दिए। राइनिसे चाइतुङको बन्द हुनुले मार्क्सको जीवनको एउटा महत्त्वपूर्ण मोड ल्यायो। उनले बुझे, केवल लेखेर मात्र परिवर्तन सम्भव छैन। जब राज्यले आवाज दबाउन सक्छ, तब विचारलाई कार्यमा रूपान्तरण गर्नुपर्छ। यही अनुभवले मार्क्सलाई पत्रकारबाट क्रान्तिकारीमा रूपान्तरण गर्यो। अब उनी पेरिसतर्फ लाग्ने थिए, त्यो सहर जहाँ क्रान्तिको आगो अझै बलिरहेको थियो।
सन् 1843 अन्त्यमा नवविवाहित जोडी कार्ल र जेनी पेरिस पुगे। पेरिस त्यो बेला युरोपको बौद्धिक राजधानी थियो, जहाँ फ्रान्सेली क्रान्तिको विरासत अझै जीवित थियो, जहाँ समाजवादी विचारकहरू खुलेर बहस गर्थे र जहाँ मजदूरहरू सङ्गठित हुँदै थिए। मार्क्सले यहाँ आएर जर्मन फ्रान्सेली वर्षपुस्तक नामक पत्रिका निकाल्ने प्रयास गरे, जसले जर्मन र फ्रान्सेली क्रान्तिकारीहरूलाई जोड्ने लक्ष्य राखेको थियो। पेरिसमा मार्क्सको सबैभन्दा महत्त्वपूर्ण भेट भयो फ्रेडरिक एंगेल्ससँग। एंगेल्स प्रुसियाका एउटा धनी कपडा उद्योगपतिका छोरा थिए, तर उनले इङ्ल्यान्डको म्यान्चेस्टरमा काम गर्दा मजदूरहरूको भयानक अवस्था आफै देखेका थिए। उनको पुस्तक इङ्ल्यान्डमा मजदूरको वर्गको अवस्थाले मार्क्सलाई गहिरै असर गर्यो। यो भेटले इतिहासको सबैभन्दा शक्तिशाली बौद्धिक साझेदारीको जन्म दियो, एउटा यस्तो साझेदारी जसले विश्वलाई नै बदलिदिने थियो। पेरिसमै मार्क्सले आफ्नो सबैभन्दा महत्त्वपूर्ण बौद्धिक परिवर्तन अनुभव गरे, हेगेलको आदर्शवादबाट ऐतिहासिक भौतिकवादतर्फको यात्रा। उनले एडम स्मिथ र डेभिड रिकार्डोको अर्थशास्त्र पढे, फ्रान्सेली समाजवादी विचारकहरूसँग बहस गरे र एउटा निष्कर्षमा पुगे। धारणा वा विचारले इतिहास चलाउँदैन, बरु आर्थिक सम्बन्ध र उत्पादनको तरिकाले इतिहास निर्धारण गर्छ। यो अन्तर्दृष्टि थियो जसले मार्क्सको सम्पूर्ण भविष्यको विचारलाई आकार दियो। तर प्रुसियन सरकारले फ्रान्समाथि दबाव राखेर सन् 1845 जनवरीमा मार्क्सलाई पेरिसबाट निष्कासन गराए।
कार्ल मार्क्स र फ्रेडरिक एंगेल्सको मैत्री इतिहासको सबैभन्दा प्रभावशाली बौद्धिक साझेदारी हो। सन् 1844मा पेरिसमा भएको उनीहरूको पहिलो गम्भीर भेटपछि दुवैजनाले बुझे, उनीहरूको विचार एउटै दिशामा गइरहेको छ। मार्क्स गहिरो दार्शनिक विश्लेषणमा दक्ष थिए, एंगेल्स व्यवहारिक अवलोकन र आर्थिक तथ्यमा। यो जोडीले एक आपसमा पूरक हुँदै विश्वलाई नै बदल्ने विचार निर्माण गरे। यो मैत्री केवल बौद्धिक थिएन, यो आर्थिक र भावनात्मक पनि थियो। जब मार्क्सको परिवार लन्डनमा चरम गरिबीमा थियो, एंगेल्सले आफ्नो पारिवारिक व्यवसायबाट कमाएको आम्दानीको ठूलो हिस्सा मार्क्सलाई पठाउँथे। मार्क्सले एंगेल्सलाई लेखेका चिठीहरूमा आर्थिक सहयोगको अनुरोधदेखि दार्शनिक बहससम्मका कुरा हुन्थे। एंगेल्सले कहिल्यै मार्क्सलाई त्यागेनन्। जब मार्क्सका छोराहरू मरे, एंगेल्स त्यहीँ थिए। जब मार्क्स बिरामी परे, एंगेल्सले उपचारको व्यवस्था गरे। यो मैत्री थियो, विचारभन्दा पनि गहिरो। मार्क्सको मृत्युपछि एंगेल्सले एउटा कुरा भनेका थिए जसले यो मैत्रीको गहिराई देखाउँछ। मार्क्स यो पुस्ताको सबैभन्दा महान व्यक्ति थिए र म उनको जीवनभरको साथी हुन पाएकोमा गर्व गर्छु।
एंगेल्सले मार्क्सको मृत्युपछि दास क्यापिटलको दोस्रो र तेस्रो खण्ड मार्क्सका नोटहरूबाट सम्पादन गरेर प्रकाशित गरे। यो पनि मैत्रीको निरन्तरता नै थियो।
पेरिसबाट निष्कासित भएपछि मार्क्स ब्रसेल्स पुगे। यहाँ उनले एंगेल्ससँग मिलेर जर्मन विचारधारा लेखे। यो पुस्तक उनीहरूको भौतिकवादी इतिहास दृष्टान्तको पहिलो पूर्ण विवरण थियो। तर यो पुस्तक उनीहरूको जीवनकालमा प्रकाशित हुन सकेन। कुनै पनि प्रकाशकले यो खतराको पुस्तक छाप्न हिम्मत गरेनन्। ब्रसेल्समा मार्क्सले नयाँ विचारहरू निर्माण गर्दै थिए, तर उनलाई एउटा यस्तो मञ्च चाहिएको थियो जहाँ उनको विचार व्यावहारिक राजनीतिमा रूपान्तरण होस्। त्यही बेला कम्युनिस्ट लीगले मार्क्स र एंगेल्सलाई आफ्नो कार्यक्रम तयार गर्ने जिम्मा दिए। यो लीग जर्मन शिल्पकारहरूको गुप्त संगठन थियो, जसलाई पहिले जस्ट लीग भनिन्थ्यो। सन् 1847को अन्त्यमा लन्डनमा भएको कम्युनिस्ट लीगको दोस्रो काङ्ग्रेसमा मार्क्स र एंगेल्सलाई आधिकारिक रूपमा घोषणापत्र लेख्ने जिम्मा दिइयो। मार्क्सले डिसेम्बर 1847देखि जनवरी 1848सम्म यो दस्तावेज लेखे। केही अंश एंगेल्सका पूर्व ड्राफ्टबाट लिए, तर भाषा र तर्क पूर्ण रूपमा मार्क्सको थियो। सन् 1848 फेब्रुअरीमा कम्युनिस्ट घोषणापत्र प्रकाशित भयो। यो केवल एउटा पर्ची थियो, 23 पृष्ठको, तर यो पर्चीले विश्वलाई हेर्ने तरिका नै बदलिदियो। घोषणापत्रले भन्यो, आजसम्मको समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। स्वतन्त्र र दास, कुलीन र किसान, मालिक र मजदूर, हरेक युगमा दुईवटा वर्ग एक आपसमा लड्दै आएका छन्। र अन्तिम लाइनले संसारलाई हल्लाइदियो। संसारका मजदूरहरू एक होऔं, तपाईहरूले गुमाउनका लागि केवल आफ्ना श्रृङ्खला छन्, जित्नका लागि संसार छ। घोषणापत्र प्रकाशित हुने बित्तिकै युरोपमा क्रान्तिको आँधी चल्यो। फ्रान्समा राजतन्त्र ढल्यो, जर्मन राज्यहरूमा विद्रोह भयो, इटलीमा स्वतन्त्रता आन्दोलन चल्यो। तर मार्क्सको विचार ती क्रान्तिहरूमा त्यति प्रभावशाली थिएनन्, किनकि कम्युनिस्ट घोषणापत्र त्यो बेला केवल सयौं प्रतिलिपिमा मात्र वितरण भएको थियो। यसको वास्तविक प्रभाव दशकौंपछि मात्र देखियो। तर मार्क्स आफै यी क्रान्तिहरूमा सक्रिय भए। कोलोन फर्केर नयाँ राइनिस्चे चाइतुङ निकाले, तर प्रुसियन सरकारले फेरि उनलाई पक्राउ गर्न खोजे र मार्क्स अन्ततः सन् 1849मा लन्डनतर्फ पलायन भए, उनको जीवनको अन्तिम र सबैभन्दा लामो निर्वासन।
सन् 1849 जुनमा कार्ल मार्क्स लन्डन पुगे। उनलाई थाहा थिएन कि यो सहर उनको जीवनको अन्तिम विश्रामस्थल हुनेछ। लन्डनको पहिलो वर्षहरू भयानक थिए। मार्क्स परिवार सोहोको डिन स्ट्रिटमा दुईवटा सानो कोठामा बस्थे। चारजना सन्तान, जेनी र कार्ल, सबै एउटै ठाउँमा। भाडा तिर्न नसक्दा पटक पटक घरबाट निकालिए। जेनीले परिवारको गहना र चाँदीको भाडा साहुदारमा धितो राख्नु पर्यो। यो गरिबी विश्व इतिहासको सबैभन्दा क्रूर विडम्बना थियो। जुन मान्छेले पुँजीवादको विश्लेषण गर्ने दावी गर्थे, उनी आफै पुँजीको अभावमा मर्दै थिए। मार्क्सको आम्दानीको मुख्य स्रोत न्युयोर्क ट्रिब्युनमा लेख्ने पत्रकारिता थियो। उनले यसका लागि प्रति लेख 2 पाउन्ड कमाउँथे। एंगेल्सले पठाएको आर्थिक सहयोग बिना परिवारको अस्तित्व नै सङ्कटमा पर्थ्यो। तर यो गरिबीभन्दा पनि ठूलो त्रासदी थियो, उनका बच्चाहरूको मृत्यु। सात सन्तानमध्ये चारजनाको बाल्यावस्थामै निधन भयो। सन् 1855मा उनका 8 वर्षका छोरा एडगरको मृत्युले मार्क्सलाई भाँच्न खोज्यो। उनले एंगेल्सलाई चिठीमा लेखे, "मेरो छोराको मृत्युले मलाई भत्काइदिएको छ। म यो दुःख सहनै सक्दिनँ।" यो त्यो मान्छे थियो जसले संसारको दुःखको विश्लेषण गर्न सक्थे, तर आफ्नो दुःखको सामना गर्न असहाय थिए।
सन् 1850को दशकको अन्त्यदेखि मार्क्सले ब्रिटिस म्युजियमको रिडिङ रुममा दिनको घण्टौं बिताउन थाले। यो कोठा उनको अध्ययनको अड्डा बन्यो। यहाँ उनले पुँजीवादको अर्थशास्त्रको सबैभन्दा गहिरो विश्लेषण गर्ने काम सुरु गरे। उनले हजारौं पृष्ठको नोट लेखे, अङ्ग्रेजी, फ्रान्सेली र जर्मन स्रोतहरूबाट तथ्य सङ्कलन गरे। सन् 1857-58मा उनले ग्रुन्ड रिसे लेखे। यो दास क्यापिटलको प्रारम्भिक ड्राफ्ट थियो, जसमा उनले पुँजीको सबैभन्दा गहिरो दार्शनिक विश्लेषण प्रस्तुत गरे। दास क्यापिटलको लेखन एउटा यातनापूर्ण प्रक्रिया थियो।
मार्क्सले एंगल्सलाई लेखे, "म यो काम जति चाँडो सक्न खोज्छु, त्यति नै यसले गहिरो हुँदै जान्छ।" उनको स्वास्थ्य लगातार बिग्रँदै थियो। फोक्सोको रोग, यकृतको समस्या र चर्मरोगले उनलाई पटक पटक अक्षम बनायो। कहिलेकाहीँ उनी उठ्नै नसक्ने अवस्थामा हुन्थे, तर ओछ्यानमै बसेर लेख्थे। आफ्नो छोराको मृत्युको दुःख, गरिबीको चुनौती र शारीरिक पीडाका बीचमा पनि मार्क्सले लेख्न रोकेनन्। अन्तत सन् 1867 सेप्टेम्बर 14मा दास क्यापिटलको पहिलो खण्ड ह्यामबर्गमा प्रकाशित भयो। यो पुस्तकले पुँजीवादको आर्थिक प्रणालीको सबैभन्दा व्यापक आलोचनात्मक विश्लेषण प्रस्तुत गर्यो। मार्क्सले देखाए, पुँजीवादको मुटुमा श्रमको शोषण छ। मजदुरले आफ्नो श्रमशक्ति बिक्री गर्छ, तर उसले उत्पादन गरेको मूल्यभन्दा कम ज्याला पाउँछ। यो भिन्नता नै अतिरिक्त मूल्य हो, जुन पुँजीपतिको नाफाको स्रोत हो। यो तर्कले अर्थशास्त्रको जग नै हल्लाइदियो। दास क्यापिटल तत्काल बेस्ट सेलर बनेन, तर यसको प्रभाव क्रमशः फैलियो। यो पुस्तक पछि विश्वको सबैभन्दा बढी भाषामा अनुवाद भएको राजनीतिक अर्थशास्त्रको कृतिहरूमध्ये एक बन्यो। मार्क्सले आफ्नो जीवनमा दोस्रो र तेस्रो खण्ड पूरा गर्न सकेनन्। एंगेल्सले मार्क्सको मृत्युपछि उनका नोटहरूबाट सम्पादन गरेर प्रकाशित गरे। तर पहिलो खण्ड नै मार्क्सको सबैभन्दा ठूलो उपलब्धि थियो, एउटा यस्तो कृति जसले पुँजीवादको आधारभूत संरचनालाई उघार्यो। सन् 1864मा लन्डनको सेन्ट मार्टिन्स हलमा एउटा ऐतिहासिक बैठक भयो, इन्टरनेसनल वर्किङ मेन्स एसोसिएसनको स्थापना, जसलाई पछि प्रथम इन्टरनेसनल भनियो। बेलायती, फ्रान्सेली, जर्मन, इटालियन मजदुर प्रतिनिधिहरू एउटै भएका थिए। मार्क्स यसको नेतृत्वमा सबैभन्दा प्रभावशाली आवाज बने। उनले संगठनको उद्घोषणा र नियम लेखे, विभिन्न राष्ट्रिय समूहहरूलाई एउटै विचारमा ल्याउने काम गरे। प्रथम इन्टरनेसनलले मार्क्सको विचारलाई पहिलो पटक व्यावहारिक राजनीतिक आन्दोलनसँग जोड्यो। सन् 1871मा पेरिस कम्युनको घोषणाले मार्क्सलाई एउटा नयाँ अनुभव दियो। पेरिसका मजदुरहरूले सहर आफ्नो हातमा लिए। उनीहरूले सशस्त्र मिलिसिया खडा गरे, चर्च र राज्यलाई अलग गरे, शिक्षा निशुल्क बनाए र कारखानाहरू मजदुर सहकारीहरूलाई हस्तान्तरण गरे। मार्क्सले कम्युनलाई नयाँ समाजको गौरवमय सूचक भनेर वर्णन गरे। तर कम्युन 72 दिन मात्र टिक्यो। भर्सायको सेनाले पेरिसमा प्रवेश गरेर हजारौं मजदुरको हत्या गर्यो। कम्युनको दमनपछि मार्क्सले फ्रान्समा गृहयुद्ध लेखे। यो उनको सबैभन्दा शक्तिशाली राजनीतिक पर्ची थियो। यसमा उनले तर्क गरे, मजदुर वर्गले पुरानो राज्यको यन्त्रलाई कब्जा गरेर आफ्नो प्रयोग गर्न सक्दैन, बरु त्यसलाई भत्काएर नयाँ प्रकारको राज्य निर्माण गर्नुपर्छ। यो विचारपछि लेनिन र अरू क्रान्तिकारीहरूका लागि मार्गदर्शक बन्यो। तर प्रथम इन्टरनेसनल आन्तरिक विवादले भाँचियो। मार्क्स र बाकुनिनको विचारगत सङ्घर्षले संगठनलाई दुई भागमा विभाजित गरियो। सन् 1872मा प्रथम इन्टरनेसनललाई विघटन गरियो।
सन् 1870को दशकमा मार्क्सको जीवन केही सुध्रियो। उनी मेटल्यान्ड पार्क रोडमा सरे, जुन डिन स्ट्रिटको तुलनामा अझै सहज थियो। एंगेल्सले नियमित आर्थिक सहयोग गर्न थालेपछि परिवारको आर्थिक अवस्थामा सुधार आयो, तर मार्क्सको स्वास्थ्य लगातार बिग्रदै गइरहेको थियो। उनलाई श्वास प्रश्वासको रोग, यकृतको समस्या र चर्मरोग थियो। उनी कार्ल्सबादको तातो पानीको मूलमा उपचारका लागि जान्थे, तर राहत अस्थायी मात्र हुन्थ्यो। यो अवधिमा मार्क्सले दास क्यापिटलको पहिलो खण्डको फ्रान्सेली अनुवादमा काम गरे र अरू धेरै राजनैतिक लेखहरू लेखे। उनको विचार विश्वभर फैलिँदै थियो। रुसमा नारोदनिकहरू, जर्मनीमा सोशल डेमोक्रेटिक पार्टी र अमेरिकामा मजदुर आन्दोलनमा मार्क्सको प्रभाव बढ्दै थियो। तर मार्क्स आफै एउटा विरोधाभास थिए। उनको विचारले संसार बदल्दै थियो, तर उनी आफै एउटा सानो लन्डनको कोठामा बसेर लेख्दै थिए। सन् 1881 डिसेम्बरमा जेनीको निधन भयो। मार्क्सलाई यो चोटबाट कहिल्यै पूर्ण उन्मुक्ति मिलेन। उनकी छोरी जेनीले भनेकी थिइन्, "आमाको मृत्युपछि बुवा पनि मरे।" सन् 1883 मार्च 14मा कार्ल मार्क्स आफ्नो अध्यक्षको कुर्सीमा शान्त भए। उनका छोरी एलेनर र नजिकका साथीहरू मात्र उपस्थित थिए। एंगेल्सले भने, मानव जातिको उत्पत्तिबारे डार्विनले जे गरे, मार्क्सले मानव समाजको इतिहासबारे त्यही गरे। उनले विकासको नियम पत्ता लगाए।
सन् 1883 मार्च 17मा शनिबार कार्ल मार्क्सलाई हाइगेट कब्रस्तानमा उनकी श्रीमती जेनीको कब्रको बाजुमा गाडियो।
अन्त्येष्टिमा 13 जना मात्र उपस्थित थिए। विश्वलाई नै हल्लाउने मान्छेको अन्त्येष्टि यति सानो थियो। यो पनि एउटा विरोधाभास थियो। एंगेल्सले अन्त्येष्टि भाषणमा भने, उनको नाम र उनको कृतिले युगौंसम्म जीवित रहनेछ। सुरुमा मार्क्सको समाधि सामान्य थियो। एउटा सानो पत्थरमा उनको नाम मात्र खोपिएको थियो। सन् 1954मा बेलायती कम्युनिस्ट पार्टीले उनको समाधिलाई ठूलो स्मारकमा रूपान्तरण गर्यो। त्यहाँ काँस्यको मूर्ति र संसारका मजदूरहरू एक हौं को उद्घोष खोपियो। आज पनि हाइगेट कब्रस्तानमा मार्क्सको समाधि विश्वको सबैभन्दा धेरै भ्रमण गरिने समाधिहरूमध्ये एक हो। हरेक वर्ष हजारौं मानिस उनको समाधिमा आउँछन्, कोही सम्मान गर्न, कोही विरोध गर्न, तर सबैले स्वीकार गर्छन्, यो मान्छेले विश्वलाई बदलिदिए। एंगेल्सको अन्त्येष्टि भाषणको एउटा लाइनले मार्क्सको जीवनको सार बोकेको छ। मार्क्स माथि विजयी पुरुष थिए, तर उनी विजयी नहुने जीवन बाँचे। उनले आफ्नो जीवनमा कहिल्यै धन सञ्चय गरेनन्, कहिल्यै सत्तामा पुगेनन्, कहिल्यै सहज जीवन बाँचेनन्, तर उनले जे गरे त्यसले विश्वलाई नै बदलिदियो।
कार्ल मार्क्सको मृत्युपछि उनको विचारले विश्वलाई यसरी परिवर्तन गर्यो जुन उनी आफैले पनि कल्पना गर्न सकेका थिएनन्। सन् 1917मा रुसमा बोल्सेविक क्रान्तिले मार्क्सको नाममा पहिलो समाजवादी राज्य स्थापना गर्यो। चीन, क्युबा, भियतनाम, विश्वको एक तिहाई जनसङ्ख्या मार्क्सवादी विचारमा आधारित राज्यमा बाँच्यो। तर मार्क्सले कहिल्यै यस्तो राज्यको कल्पना गरेका थिएनन्। उनले त स्वतन्त्र मजदुर सङ्घको कल्पना गरेका थिए। मार्क्सको विरासत जटिल र विवादित छ। एकातिर उनको नाममा स्टालिनको आतंक, माओको सांस्कृतिक क्रान्ति र कम्युनिस्ट शासनका अत्याचारहरू भए। अर्कातिर मार्क्सको वर्ग विश्लेषणले मजदुर आन्दोलनलाई शक्ति दियो। बृहत पुँजीवादको आलोचनाले आठौं दिनदेखि वर्तमानसम्मका असमानता विरोधी आन्दोलनहरूलाई बौद्धिक आधार प्रदान गर्यो। सन् 2008को वित्तीय सङ्कटपछि दास क्यापिटलको बिक्री अचानक बढ्यो। पुँजीवादको सङ्कट आउँदा मानिसहरू मार्क्सतर्फ फर्किन्छन्। कार्ल मार्क्सले एउटा यस्तो प्रश्न खडा गरे जुन आज पनि उत्तिकै प्रासङ्गिक छ। के असीमित पुँजी सञ्चय र सामाजिक न्याय सहअस्तित्वमा रहन सक्छन्? के प्रविधिको विकासले सबैको लागि समृद्धि ल्याउँछ वा केवल थोरैको लागि? के मजदुर वर्ग आफ्नो नियति आफै निर्धारण गर्न सक्छ? यी प्रश्नहरू मार्क्सले 250 वर्ष अघि खडा गरेका थिए र आज पनि हामी यिनको उत्तर खोजिरहेका छौँ। कार्ल मार्क्सको कथाले हामीलाई के सिकाउँछ भने विचारहरू सशक्त हुन्छन्, तर तिनलाई जीवन्त राख्नका लागि असीमित त्याग चाहिन्छ। एउटा मान्छेले आफ्नो सबै कुरा गुमाएर पनि आफ्नो विश्वासमा अडिग रह्यो। गरिबी, निर्वासन, छोराछोरीको मृत्यु र रोगका बीचमा पनि उसले लेख्न रोकेन। सायद यही नै मार्क्सको सबैभन्दा ठूलो क्रान्तिकारी कृति हो, उनको आफ्नै जीवन। संसारका मजदुरहरू एक हौं, यो भूत कहिल्यै मर्दैन।
त्यसो भए आजको यात्रा यहीँ टुङ्गिन्छ। हामीले देख्यौं कसरी एउटा वकिलको छोरा विश्वको सबैभन्दा प्रभावशाली विचारक बन्यो। कसरी गरिबी, निर्वासन र छोराछोरीको मृत्युले पनि उसको कलमलाई रोक्न सकेन। कसरी एउटा सानो पर्ची, कम्युनिस्ट घोषणापत्र, करोडौं मानिसको नियतिमा चिरो खोपियो। तर सायद मार्क्सको सबैभन्दा ठूलो क्रान्ति उनको पुस्तक होइन, यो उनको जीवन नै हो। एउटा मान्छेले संसार बदल्ने सपना देख्यो र त्यसको लागि सबै कुरा गुमायो। तर उसले लेख्न कहिल्यै छोडेन, उसले सोच्न कहिल्यै छोडेन, उसले प्रश्न गर्न कहिल्यै छोडेन। र सायद यही नै मार्क्सको विरासत हो, प्रश्न नगरी मान्नु हुँदैन भन्ने अडान। आज पनि जब हामी असमानता देख्छौँ, जब हामी शोषण महसुस गर्छौँ, जब हामी पुँजीको अनुहार देख्छौँ, हामी अन्जानैमा मार्क्सको भाषा बोलिरहेका हुन्छौँ। त्यसैले आजको एपिसोडको अन्त्यमा एउटा सानो प्रश्न तपाईलाई छोडेर जान चाहन्छु। के तपाईँ विश्वलाई हेर्ने तरिका बदल्न तयार हुनुहुन्छ? यो भूत कहिले मर्दैन, किनकि जबसम्म एउटा मानिसले किन भनेर सोध्छ, मार्क्स जीवितै छन्। तपाईले यो भिडियो मन पराउनु भयो भने लाइक र सेयर गर्न नबिर्सनुहोस् र हाम्रो सँगै आउनको लागि क्याफिन क्युरियोसिटी सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भेट्नेछौँ अर्को एपिसोडमा, अर्को कप कफी, अर्को विचार, अर्को यात्रा। तबसम्म जिज्ञासु रहनुहोस्, प्रश्न गर्नुहोस्, कहिल्यै नरोकिनुहोस्। नमस्कार।